वन्दनाज्यू पार्श्व गायिकाको रूपमा प्रवेश गरी गायनको माध्यमबाट चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। आधुनिक गीती गायन तथा पार्श्व गायनका माध्यमले नेपाली कलाकारितालाई नै उच्च पार्न यहाँको उपस्थिति अर्थपूर्ण रहनुका साथै यहाँले गायनका माध्यमबाट आम कला क्षेत्रका लागि दिनुभएको योगदान प्रेरणा बनेको हाम्रो ठहर छ। गीत सङ्गीतका माध्यमबाट कलाकारितामा पुरस्कारको थैली पनि हस्तान्तरण गरिदिनु होला र दिपाश्री निरौलाज्यूलाई अनुरोध गर्न चाहन्छु, सुर्के थैली यहाँ छ, खोइ भन्नुहुन्छ नि। हाम्रो मौलिक चिजहरूलाई पनि यसरी सम्मान गर्दै अगाडि बढिरहने रजत सम्मान 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 वैशाख 21 शनिबार, अध्यक्ष शान्तिप्रिय छाया छवि क्रिएसन। र हामी जीवन्तता प्रदान गर्नेछौँ तपाईँको तालीको साथमा र यो ताली उहाँको कानमा सधैँभरि गुन्जिरहोस्, गुन्जिरहनेछ। आदरणीय व्यक्तित्वहरू, नेपाली चलचित्रको क्षेत्रका अग्रणी व्यक्तित्वहरू, चलचित्रको मुहानहरू हामीले आज उपस्थिति प्राप्त गरेका छौँ। बधाई छ आदरणीय देविका वन्दनाज्यूलाई। हाम्रो पना रहेको छ, बधाई छ। र क्यामेराको लागि एक नजर उता पनि। बधाईको ताली, अलिकति स्माइल पनि, थोरै मुस्कान डराउनु के छ न त। हाम्रो समाज अलिकति हाँसो प्रिय समाज छैन, हाम्रो समाजले अलि हाँस्न कम दिन्छ, तैपनि हाँसिरहौँ। जिन्दगीमा जति हाँसिन्छ त्यति धेरै बाँचिन्छ।
मनकी चरी के भन्छ के,
बस्नेतज्यू 2.5 दशकदेखि यहाँले चलचित्र निर्माण, अभिनय तथा निर्देशनको माध्यमबाट चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपाली चलचित्र क्षेत्रलाई नै उच्च पार्न यहाँको उपस्थिति अर्थपूर्ण रहनुका साथै यहाँले चलचित्र कर्मको माध्यमबाट देखाउनु भएको मार्ग आम कलाकारका लागि प्रेरणा बनेको हाम्रो ठहर छ। कलाकारितामा यस्ता सराहनीय कार्य आगामी दिनमा पनि यहाँबाट होस् भन्ने कामनासहित यहाँको योगदानको उच्च कदर स्वरूप तपाईँलाई चलचित्रकर्मी रजत सम्मान 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 साल वैशाख 21 गते शनिबार, शान्तिप्रिय अध्यक्ष छायाछवि क्रिएसन। र त्रिमूर्तिबाट यो हस्तान्तरण हुँदैछ।
म यहाँ सम्पूर्णलाई विशेष गरी आयोजकलाई धन्यवाद दिँदै अब भने म उत्कृष्ट संवादको अवार्ड प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्वको म नाम घोषणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सुशील पौडेल प्रसादबाट। Thank you. को एउटा शुभचिन्तकको हिसाबले छोटो केही बोल्न मन लाग्यो। म एउटा यस्तो व्यक्ति हो, सिभी मलमा हिन्दी फिल्म रेडी सलमान खानको साथ हेर्दै गर्दा म चाहिँ मेरो फ्यामिलीसँग गएको थिएँ, म मजाले निगाएँ कि त्यस्तो फिल्म हेर्दाखेरि म मजाले निगाएँ। तर मैले कुनै पनि प्रायः नेपाली फिल्महरू छुटाउँदिनँ, म हेर्छु। र म डिभिडी भिसिडीको पहिला केही समय अगाडि धेरै फिल्महरू लगेर घरमा मैले हेर्ने गर्थेँ। मैले 500-700वटा मेरोमा डिभिडी भिसिडीहरू पनि छन् र अहिले त अब युट्युबमा पनि हेर्न पाइन्छ। त्यसले गर्दा सायद त्यसैले पनि होला आज यहाँहरू जस्तो एउटा समग्र नेपाललाई
बधाई छ। तालीको साथमा सम्मान अर्पण गरौँ। धेरै चलचित्रहरूले प्रवेश गरिसकेको छ। अब मुखबाट निस्किँदैछ, को हुनुहुन्छ विजेता?
मेरो हातमा फेरि माइक आयो। सम्पूर्ण माताहरूलाई नमस्कार, क्षमा चाहन्छु। आज आमाको मुख हेर्नु दियोस्। सम्पूर्ण आमाहरूलाई नमस्ते। अनि हुन लाग्नुभएका आमाहरूलाई पनि नमस्ते। भोलि पर्सि हुने आमाहरूलाई पनि नमस्ते। आमा सँगसँगै बाहरूलाई पनि नमस्ते, हुनेवाला बाहरूलाई पनि नमस्ते। सबैलाई ह्याप्पी मदर डे। अनि को होला, कसैको गेस छ? अनि हाँस्ने मान्छेलाई नमस्ते, हँसाउने मान्छेलाई नमस्ते, बाजा बजाउने मान्छेलाई नमस्ते, फुक्ने मान्छेलाई नमस्ते, केदार घिमिरेलाई पनि नमस्ते। र केदार घिमिरे बधाई छ यहाँलाई।
बधाई छ। गोस्ट इन रियल लाइफ भनेर त्यस्तो डर देखाएपछि त यो अवार्ड पाएको भए भाउजूले पनि गाली गर्नुहुन्थ्यो।
यस्तो अवार्ड प्राप्त हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर यो अवार्ड प्राप्त गर्न पाउँदा म असाध्यै खुसी छु। म छाया छवि क्रिएसनलाई पनि धन्यवाद, शान्तिप्रिय दाईलाई पनि धन्यवाद।
अवार्ड 2076।
यो पनि लिनुपर्ने, सबै हात मिलाएर बधाई पनि लिनुपर्ने।
छाया छवि प्रस्तुत गर्दछ।
बधाईको ताली। असाध्यै हिस्से दाई अनुहारमा के छ जान्न चाहन्छौँ, बताइदिनुहोस्।
उत्कृष्ट बाल कलाकार पहिला मेरो हातमा परेको छ चलचित्र यानबाट एन्जल राई।
बधाई छ। Wow, it's unbelievable. Surprise. मन मनमा फिल गर्दै हुनुहुन्छ। आजभोलि नानी बाबुहरूले नेपालीमा फिल गर्दैनन्, अङ्ग्रेजीमा फिल गर्छन्। अब ठुलै मान्छे मोबाइल नम्बर भन्दा नेपालीमा भन्नु नबुझेर अङ्ग्रेजीमा अनुवाद गरिदिनुपर्छ।
प्रस्तुत गर्दछ।
बाफ्रे बाफ, यो एउटा उत्कृष्ट सुरुवात, निरन्तर अगाडि बढिरहोस् र उत्कृष्ट नायिकाको अवार्ड जितेको हेर्न पाइयोस्।
अवार्ड
गीतहरू हामी नाच्यौँ धेरै उहाँले गाउनुभएका गीत सङ्गीतमा। आदरणीय सम्बोधित बास्कोटा दाईसँग उहाँको आवाजको टेक्स्चरले पनि जुन
अवार्ड 2074।
मिलाइदियो कम्बिनेसन, जसले गर्दा गीत सङ्गीतको यस्तो रूप हामीले प्राप्त गऱ्यौँ। उक्त सम्मान पत्रलाई पढ्नुपर्ने पनि हुनाले गर्दा यतै ल्याइदिनु भयो भने सहज हुनेछ। सम्मान पत्र स्टेजमै ल्याइदिनु भएर उता पुर्याइदिनु भयो भने एक पन्थ दुई काम हुनेछ, नत्र भने। र पत्रकारिता पुरस्कारमा लेखिएको बेहोरा म पढेर सुनाउन लागिरहेको छु। ENI 11 D cine award 2076 Kathmandu. ENI 11 D cine award 2076 छायाछवि चलचित्र पत्रकारिता पुरस्कार श्री अनन्त वाग्लेज्यू। 3 दशकदेखि चलचित्र पत्रकारिताको माध्यमबाट यहाँले चलचित्र पत्रकारिता पेसामा पुर्याउनु भएको योगदान अतुलनीय छ। साथै चलचित्र पत्रकारितामा यहाँले देखाउनु भएको सक्रियता र निरन्तरता प्रशंसनीय छ। आगामी दिनमा पनि निरन्तर चलचित्र पत्रकारिताको र छायाछविको तर्फबाट पत्रकारिता पुरस्कारको स्पोन्सर गर्नुभएको छ ब्युटिसियन नेपाल 2018। त्यसै गरी कलाकार, मोडल, समाजसेवी व्यक्तित्व शिलास्मा हमाल मल्लज्यू, उहाँलाई अगाडि आइ सिधै आउनुभएको छ आक्रामक शैलीमा। चलचित्रको व्यापार मात्र आक्रामक हुँदैन आजभोलि। बधाई छ एलिस कार्की, एउटा उत्कृष्ट सङ्गीत नेपाली सङ्गीत क्षेत्रमा अगाडि बढाइदिनु भएको छ चलचित्र क्षेत्रमा। बधाईसँगै हामी लाग्दैछौँ अर्को क्याटेगोरी।
कुमार श्रेष्ठ फुल होइन चलचित्र रोज।
बधाई छ,
नमस्कार। उत्कृष्ट सङ्गीतकार फुल होइन रोज फिल्मबाट एलिस कार्की, बधाई छ।
बधाई छ।
बिन्दु परियार पहिलो नम्बरमा छक्का पन्जा 3।
र बिन्दु परियारको सक्कली गीतकार हुनुहुन्छ। लामो बाटो थियो, खुड्किला पनि थियो, छोटो बाटो थियो, खुड्किला थिएन, तर सिधै आउनुभयो। बधाईको ताली। उत्कृष्ट गीतकारको अवार्ड जित्न सफल हुनुभएको छ राजकुमार श्रेष्ठज्यू। हाम्रो अतिथिज्यूहरूलाई अलिक अगाडि बढेर प्रदान गरिदिनु भयो भने क्यामेरालाई सजिलो हुन्छ भन्ने जानकारी मैले राख्न चाहेँ।
अवार्ड 2074।
बधाई छ उत्कृष्ट दोस्रो नम्बरै भएको भए झन् हुन्थ्यो कि भनेको, फेरि पहिल्यै नम्बरमा धेरै खाली पेटमा कतिवटा स्याउ खान सक्नुहुन्छ भन्दा 100वटा खान्छु भने जस्तो भयो। बधाईको ताली बिन्दु परियारको लागि। अवार्ड लिँदै गर्दाखेरि क्यामेराको लागि एक नजर उता पनि। बधाई छ बिन्दु परियार, सर्वोत्कृष्ट गायिकाको यो अवार्ड जित्न सफल हुनुभएकोमा। ताली डेभिड शङ्करको लागि।
बधाई छ डेभिड शङ्करलाई र बधाई सँगसँगै धन्यवाद हाम्रो
टिपेर समाजलाई देखाइदिनु भयो, ऐना देखाए जस्तो लाग्छ। बधाई छ दिपेन्द्र लामाको लागि। एकचोटि जोरदार तालीको साथमा हामी सम्मान पनि प्रकट गरौँ।
11 Eagle Eye 2076।
उत्कृष्ट कथा, बधाई छ दिपेन्द्र लामाज्यूलाई,
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। पाँचवटा उत्कृष्ट पटकथाहरूबाट सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ सम्राट शाक्य, यात्रा म्युजिकल ब्लग।
11 Eagle Eye
बधाई छ। यो स्माइलको लागि पनि बधाई छ। उहाँको स्माइल हेर्दा त एउटा टुथपेस्ट वर्गको चिज पनि चाहिने रहेछ स्पोन्सरमा भन्ने देखियो। भएको भए हामीले त्यो स्माइल भनेर उहाँलाई दिन्थ्यौँ। र अहिलेसम्म कपालको लागि स्याम्पू बनाए पनि दारीको लागि स्याम्पू बनाएन, नत्र त्यो पनि उपयोग हुन्थ्यो। लागिरहनुहोस्, अहिले दारी अधिकारको लागि लड्ने समय छ।
Award
बधाईको ताली सम्राट शाक्यको लागि हो। यसपछि माइक त्यसलाई दुईचोटि थिच्नुपर्छ दाइ, सिरानीमै पुग्ने गरी खेल्नुपर्छ दाइ, आएन भने म दिइहाल्छु।
शुभ सन्ध्या सबैलाई। पछाडिबाट हुटिङ आइरहेछ है, प्रतिस्पर्धी सबै आफ्नै साथीहरू छन्, सबै पत्रकारहरू नै छन्। अनुमान गर्नुहोस्, अनुमान गर्नुहोस्। मलाई माफ गर्नु होला। दिपेन्द्र लामा गोपीबाट बधाई छ दिपेन्द्रलाई।
याद आयो, मैले दुई चार दिन अगाडि कोरेको। कति कुरा सबैसँग गर्नुपर्ने हुन्छ, कति कुरा नभनेरै मर्नुपर्ने हुन्छ। उजुर गर्ने छैन कतै न्याय नपाए नि, बदनाम गर्ने छैन तिम्रो माया नपाए नि। कति कुरा सबैसँग गर्नुपर्ने हुन्छ, कति कुरा नभनेरै मर्नुपर्ने हुन्छ।
वाह वाह
यतिखेरको बसाइमा हामी मेरो हातमा माइक परेको छ, कसैले पनि मन नदुखाउनु होला। उत्कृष्ट चलचित्र लोक सङ्गीतकारमा पर्नु भएको छ। गेस गर्नुहोस् त, सबै आफैले भनेको मान्छे मात्रै कहाँ पर्छन् र हजुर, अरू पनि त छन् नि सङ्गीतकार। दीपक शर्माज्यू पहिलो नम्बरमा छक्का पन्जा 3मा बधाई छ उहाँलाई। हामी यहाँ स्टेजमा
गर्दै थिएँ, अप्ठ्यारो ठाउँमा झन्डै गल्ती भएको रहेछ।
सर्वोत्कृष्ट चलचित्रकर्मीहरू त्यसबाट।
मुकेश शाह डमरुको डन्डी बिउ, यहाँलाई धेरै धेरै हार्दिक बधाई छ। बधाई।
जुरी अथवा हाम्रो प्रदान गर्नुहुने व्यक्तित्वको हातमा आइपुगेको छ। सीताराम दाई, विजेता को हुनुहुन्छ?
उत्कृष्ट सुन्ने बित्तिकै ड्राङ ड्राङ आवाज आइरहेको थियो, एकदम डरके मारे खतरा खतरा 5वटा नोमिनेसन, बडा गाह्रो छ भन्न पनि एकदम फुल कम्पिटिसन जस्तो लाग्यो। ड्राङ ड्रुङ द्वन्द्वै द्वन्द्व है। र यसमा उत्कृष्ट द्वन्द्व निर्देशक कोही एनी गेसेस? ल हिमाल केसी, यात्रा अ म्युजिकल फ्लप, हिमाल केसी।
समानुपातिक हिसाबमा छोरी पनि लिएर आउनुभएको छ। बधाईको ताली एकचोटि हामीहरूलाई जीवन्तता प्रदान गरौँ।
11 Eagle Eye Award 2076।
म आफू पनि शिक्षकको छोरो, बुवासँग कहिलेकाहीँ डर लाग्ने गर्थ्यो, छुट्टीको बेलामा प्र्याक्टिस नबिग्रियोस् भनेर हामी माथि प्र्याक्टिस गर्नुहुन्थ्यो। दाइको पनि छोराछोरीमाथि द्वन्द्वको प्र्याक्टिस धेरै वर्षहरू हामी देख्न पाइयोस् र यहाँबाट सबैले सिक्ने अवसर पनि प्राप्त भइहोस्। बधाई छ, धेरै धेरै बधाई छ। आफैमा एउटा इतिहास हामीले विजेताको रूपमा प्राप्त गर्दाखेरि
खुसी लागेको छ।
उपस्थित चलचित्रहरूमा
नमस्कार। तिम्रै लागि गेस गर्नु कविराज गहतराज। बधाई छ।
बधाई छ, सफल हुनुभएको छ र विजेता पनि बन्नुभएको छ। बधाई छ।
छवि प्रस्तुत गर्दछ। 11
विजेता कविराज गहतराजज्यूलाई बधाई, एकचोटि बधाई र ताली।
बधाई छ यहाँलाई। चलचित्र
11 ENI D Cine Award 2076।
पर्ने भएको हुनाले मात्रै हामीले छानेका हौँ, तर ती पाँचैवटा सर्वोत्कृष्ट हुन्। हामीले काहीँ पूर्वाग्रह।
धन्यवाद, नमस्कार। सर्वोत्कृष्ट अभिनेत्री हुनुहुन्छ नम्रता श्रेष्ठ, चलचित्र आकर्षण नम्रता श्रेष्ठ।
राजा राजेन्द्रलाई राम राजा भन्दाखेरि पनि म सलिमान बनिया पुरानो उठान दिनु परेको छ। म त बानिया भन्ने सम्झिरहेँ क्या, कति सजिलो लागेको थियो म त धनियाँ खनिया जस्तो बानिया भनेर। सलिमान बानिया बधाई छ, निरन्तर सफलताको कामना। हँसिलो चक्लेट युवा, चक्लेटै मात्रै होइन चक्लेटै देख्छु म त, तर मेरो छोरो रिसाएको छ है चलचित्र। उत्कृष्ट कामहरू निरन्तर अगाडि बढिरहोस्। उहाँले ह्याट्रिक गर्न छोडेर ओभर ह्याट्रिकमा लाग्नु भएको छ। निर्देशकको एक ब्याक गियर गर्नुभएको छ। सिंह पनि 10 कदम हिँडेर एक कदम पछाडि फर्किन्छ भन्दै सिंहीले 2 कदम हेरेर एक कदम पछाडि फर्केर हेर्दो रहेछ। बधाई छ,
उत्कृष्ट चलचित्र छक्का पन्जा 3 आमा सरस्वती मुभी, कङ्ग्रेचुलेसन।
बधाई छ। मध्ये एउटा सानो अंश आइपुग्नु भएको छ स्टेजमा। यो उत्कृष्टतामा उहाँहरूको सहकार्य सबै हिसाबमा मिलेर गर्नुभएको यो कार्य निरन्तर अगाडि बढिरहोस्। जबसम्म टिम छ तबसम्म जित छ, त्यसैले यो जितभन्दा टिम महत्त्वपूर्ण कुरा हुँदै रहेछ। यो टिम निरन्तर अगाडि बढिरहोस्, सफलताको कामना। 11औं ENI D Cine Award 2076 काठमाडौँमा
सलिममान बानिया यात्रा
चलचित्रको अवार्ड विजेता छक्का पन्जा 3 को यो मुस्कानसँगै, यो स्माइल सँगसँगै आजको लागि
Thank you so much, D Cine Award. I'd like to also thank my producers from Yatra, director, and Suresh Neupane, and all my fans and fan followers. And this one's for you, Mom. Happy Mother's Day. Thank you so much.
हुन्छ, त्यो कुराले चाहिँ निरन्तरता पाउनुपर्छ। डी सिने अवार्डले त्यो कुरालाई अविरल 11 वर्षदेखि निरन्तरता दिएको छ। त्यस कारणले हाम्रा लागि एउटा मन्दिर स्थापना गर्ने क्रममा छाया छवि क्रिएसनको योगदान छ। तसर्थ यहाँ मैले आउने म उपस्थिति जनाउने निधो गरेको हुँ। पुनः दोहोऱ्याउन चाहन्छु, म संलग्न रहेको क्षेत्र, मेरो पेसा प्रतिको सम्मान गर्नका लागि यो वर्ष उहाँहरूले मेरा यी दुई हातहरूलाई चयन गर्नुभयो।
यो उत्साह उमङ्ग सधैँभरि कायम रहोस्, जारी रहोस् र Thank you very much. अब सलोन बस्नेतलाई र शोभित बस्नेत दाईलाई पनि बधाई छ। रजत सम्मान त प्राप्त भइगयो दाई, तर दाईले गर्नुभएको योगदान अगाडि देख्दैछौँ हामी। यो योगदानले थप योगदान गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सलोन बस्नेतलाई बधाई, अझ अगाडि यात्राहरू जारी रहन्, थप शुभकामना। यति बधाई मात्र पर्याप्त छैन। सलोन बस्नेतको अलिक पछिदेखि चाहिँ जिन्दगीभन्दा कलाकारिता बढी हुनेवाला छ। बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ। अगाध स्नेह हामीले सधैँभरि प्राप्त गर्न सकिरहियोस्। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना हामी सधैँभरि गरिरहेछौँ। एउटा असल अभिभावक जसले सधैँभरि सत्कार्यको लागि प्रेरित गरिरहनुहुन्छ, प्रेरणा दिइरहनुहुन्छ, नयाँ पुस्तालाई अझ अगाडि बढ्न र फल्न फुल्नको लागि सत्प्रेरणा दिइरहनुहुन्छ। आफू जिन्दगीमा आफैमा एउटा अनुभव, आफैमा एउटा उदाहरण बनेर अगाडि बढ्नुभएको व्यक्तित्वप्रतिको सम्मानका शब्दहरू म पढेर सुनाउन लागिरहेको छु। ENI 11औं डी सिने अवार्ड 2076 छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड श्री निल शाहज्यू। 5 दशकदेखि चलचित्र क्षेत्रलाई अभिनय तथा निर्देशनका माध्यमले प्रतिष्ठित, सम्मानित र गौरवान्वित बनाउँदै अभिनयमा विविध आयाम थप्दै कलाका माध्यमद्वारा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। कलाको यस कर्मबाट आम नवप्रवेशी कलाकर्मीहरूका लागि प्रेरणाको स्रोत बन्नुभएका तपाईँको रङ्गकर्म निरन्तर रहिरहोस् र आगामी दिनमा पनि यहाँबाट उच्च योगदानको अपेक्षा गर्दै सम्मानसहित छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्ड 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 वैशाख 21 शनिबार, शान्तिप्रिय अध्यक्ष छाया छवि क्रिएसन। अहिले सम्मानित व्यक्तित्वलाई मात्र बधाई भन्ने ठाउँ छैन, हामी सबैलाई बधाई। उहाँको सम्मान हामी सबैको सम्मान, उहाँको सम्मान हामी सबैको सम्मान।
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा माता तीर्थ औँसीको सम्पूर्णलाई शुभकामना। उहाँलाई बधाई दिन चाहन्छु। आज पुरस्कृत सम्मानित हुने सम्पूर्णलाई बधाई छ। उत्कृष्ट नवनायक 1 2 3 ए मेरो हजुर 3 सुहाना थापा, बधाई छ सुहानाजी।
आमालाई लिएर आउनुभएको छ, आफ्ना नाति नातिनाको। बधाई छ सञ्जय लामा। उत्कृष्ट काम, उत्कृष्ट नतिजा, उत्कृष्ट सम्मान। 11औं संस्करणको डी सिने अवार्ड छायाङ्कन तर्फको सर्वोत्कृष्ट अवार्ड प्राप्त गर्नुभएको छ। छायाङ्कार आफै हुनुभएको हुनाले गर्दा आफै सचेत रहेर क्यामेराको लागि पोज पनि दिइसक्नु भएको छ। गराइरहनु व्यक्तित्व। बधाई छ सञ्जय लामा, उत्कृष्ट छायाकारको यो अवार्ड जित्न सफल हुनुभएकोमा। यसपछि हामी चलचित्रको
क्रिटिक्स चलचित्र कुन होला गेस गर्नु त? चलचित्र यात्रा, फोटोकी कालिका देवी फिल्म, हरिओम सिने मेकर।
बधाई छ। सहयात्रीहरूमा सधैँभरि विश्वास रहिरहोस्। कहिलेकाहीँ यात्राहरूमा सफलताहरूले अप्ठ्यारो पार्ने पनि गर्छ। सधैँभरि निरन्तर सहकार्य चलिरहोस्। बधाई छ यात्रा टिमलाई। एक नजर उता पनि, अलिकति क्यामेराको लागि पनि। यात्रा म्युजिकल ब्लग। बधाई छ यात्राको टिमलाई।
शुभकामना। एनी गेसेस को हुनुहुन्छ होला? अलराइट, उत्कृष्ट सम्पादन बिपी मल्ल, छक्कापन्जा 3। बधाई छ।
बधाई छ विपिन मल्ल।
शुभकामना र मैले सुन्नु भएको छैन, उत्कृष्ट सम्पादन हो, उहाँहरूले ल्याउनु भएको पक्कै पाउनुहुनेछ र उत्कृष्ट पाठमा पर्नु त्यो पनि उत्कृष्टताको बोनस हो। मेरो हातमा नवनायकको नाम घोषणा गर्दै।
चलचित्र इन्टु मिन्टु लन्डनबाट धीरज मगर, बधाई छ धीरजलाई।
बधाई।
सन्जय लामा नै हो, सञ्जय लामा ए मेरो हजुर 3।
बधाई छ सञ्जय लामा। आफ्नै चलचित्र यात्रा, अ म्युजिकल फ्लप। अझै बढी उन्नति प्रगति बढिरहोस्। निर्देशन आफैमा जोखिमपूर्ण क्षेत्र, यो सफलता भयङ्कर अप्ठ्यारो, निरन्तर सफलता प्राप्त भइरहोस् र भइरहोस्। नेपाली चलचित्रले यहाँबाट गर्न सफल रहनुभएका पाँच उत्कृष्ट अभिनेता
चलचित्र। Any guesses? हो। ए मेरो हजुर 3, सुहाना लेप्चालाई।
हुँदै हुनुहुन्छ। सँगै Jharna Bajracharya back to back hit, त्यसरी झरना थापा कहिलेकाहीँ यति हुन्छ। फेरि मेरो नाम चाहिँ सधैँ बिग्रिरहने भएकोले गर्दाखेरि म माफी चाहँदै सच्याउन चाहन्छु। बधाई छ ए मेरो हजुर 3 र सुहाना फिल्म्सलाई पनि बधाई छ। पपुलर चलचित्रको अवार्ड जित्न सफल हुनुभएको छ।
निर्देशकको अवार्ड चुन्दै हुनुहुन्छ सम्राट शाक्य, अत्र म्युजिकल म्युजिकल ब्लगबाट सम्राट शाक्य।
सम्राट शाक्य चलचित्र क्षेत्रको यात्रा
गायिका, वरिष्ठ गायिका देविका वन्दनाज्यू अथवा समारोहमा उपस्थित हुनुभएका तपाईँ सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु।
गर्नुपर्ने पात्रहरू हुनुहुन्छ। हामी फेरि धन्यवाद दिन्छौँ र जुरी मेम्बरहरूलाई धेरै बेर उभ्याउन अनुचित।
र नेपाली चलचित्रकर्मीहरूको सिप र शिल्पको विकास होस् भन्ने हो।
छाया छविको प्रस्तुति हो र मुख्य प्रायोजक रहेको छ ENI lubricants, त्यसै गरी चलचित्र विकास बोर्ड श्यामे काठमाडौँलाई।
शुभकामना दिँदै अभिवादन गर्न चाहन्छु। आदरणीय वरिष्ठ चलचित्रकर्मीज्यूहरू, आदरणीय दिदीहरू, सहकर पनि थप प्रतिभाहरूलाई, स्थापित व्यक्तित्वहरूलाई सहयोग पुर्याइरहेको छ भन्ने
मेरो लेफ्टमा हुनुहुन्छ गिटारमा सरोज साई।
Thank you. र नेक्स्ट सङ हामीले चाहिँ एकदम पपुलर नेपाली।